ल यहाँ हेर्नु त, यस्तो राम्रो बबाल छ यहाँ फुलहरू फुलेर, फुल चाहिँ यहाँको टिपेर लाउने हो म टक्कसँगले। अब वाउ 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 वाउ, यताबाट जानुपर्छ हामी चाहिँ, गाडी चलाउन लगायौँ कोसी भए पनि। अनि यतातिर चाहिँ पालिकातिर जान्छन्। सो हाम्रो यहाँनिरको चाहिँ गेटको फुल चाहिँ वाउ छैन त, वाउ। अनि यो फुल पनि यस्तो बबाल छ। नजदीक के जाके देखो जरा, इतना अच्छा है। हे हे, वाउ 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 वाउ। अब चाहिँ यता जानु पर्ने हुन्छ म भनेको मलाई चाहिँ लागु हुँदैन। फुल नटिप हेर कोपिला नटिप, पाप लाग्दछ सराप आँसु लाग्छ भन्थ्यो त चाहिँ अरूलाई हो मलाई होइन, अरूलाई हो मलाई होइन। मेरा प्यारा प्यारा मित्रहरू, मेरो साथीहरू, कैसे हो आप लोग? अनि सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम एकदम बबाल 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 सन्चै छु। तपाईँहरूलाई चाहिँ आज यस्तो कसैले कति मान्छेले कसैले भन्दा पनि कति मान्छेहरूले नदेख्नु भएको होला कि सुनकोशी। आज सुनकोशी कस्तो छ त, पहेँलो छ कि हरियो छ कि निलो छ कि कालो छ कि कस्तो छ भनेर त तपाईँहरूलाई म देखाउँछु है, देखाउँछु। यहाँ टाढो हेर्दाखेरि त पहेँलै देखिरहेको छ होइन, अब त्यहाँ गएर हेर्दाखेरि चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु, अन्तिमसम्म हेर्नुहोला। कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई म उहाँ गएर पनि देखाउने छु। यहाँबाट चाहिँ टाढोबाट देखाइहालेँ होइन, उहाँ गएर पनि देखाउने छु। हेर्न चाहिँ नभुल्नु होला प्लिज गाइस होइन। हेर्नु भर्खरै यहाँ चाहिँ पानी परेर उक्लिरहेको छ, गाडीहरू पनि हिँडिरहेको छ, बसहरू पनि हिँड्न त। So look at this. म चाहिँ कोसी हेर्न जाँदैछु, कोसी हेर्न जाँदैछु। किन जाँदैछु भन्दा चाहिँ यतातिर यति ठुलो पानी, त्यस्तो ठुलो पनि पानी परेको होइन, फेरि म चाहिँ गफ हानिदिइहालेँ, फेरि ठुलो पानी परेको होइन, सानो पानी। तर पनि सानो पानीले पनि यस्तो बाटोहरू खोलिरहेको छ हौ पुरै, हेर्नु त। ला आइसकिन्छ नि। आमामा कत्रो ठुलो खोला छ कोसी, ओ my God. त्यो भुइँ मलाई जान नि हेर्न जान नि डर लागिरहेको छ, तर म जान्छु। फोबिया, त्यो मान्छेहरूलाई फोबिया हुन्छ नि, यस्तो घारीबाट जानुपर्ने हुन्छ। म चाहिँ जम्प यहाँ घर छ, ए घर भने चाहिँ उयो पनि भत्किएछ। यहाँ मकैबारी नि, मकैबारी जानु पर्ने हुन्छ। म चाहिँ सिधै सिधो। कोपिला नटिप फुल नटिप हेर नानी हो सराप आँसु लाग्दछ भन्छ नि, त्यो चाहिँ अरूलाई मात्र मलाई होइन, सितली बिजायो। यस्तोमा हिँड्नु कति घिन लाग्छ मलाई, तर के गर्नु, तपाईँहरूलाई कोसी देखाउनलाई म जाँदैछु। आमामा कोसी के यो सुनकोशी। अस्तिको भिडियोमा र अहिलेकोमा कति धेरै डिफ्रेन्स छ तपाईँहरूलाई म देखाउँछु है। त्यो पहिलाको भिडियो पनि तपाईँहरूमा राखिदिन्छु मैले, यहाँ कहाँ गएर चाहिँ मैले कोसी बनाएर कोसीमा गएर चाहिँ यहाँ भिडियो बनाएँ है। यो के यो स्मेलले होइन, यो स्मेलले चाहिँ के भएको भन्दाखेरि कोसीको हिलो बनाएर आमामामा या मान्छे किन पागल हुँदैन यत्रो। Oh my God, मैले जिन्दगीमा फर्स्ट टाइम दिएको भाइ साहब, क्या हो रहा है। मैले कहाँसम्म गएर चाहिँ भिडियो बनाएको थिएँ यार, लो हेर्नु त, ओ my God कत्रो आएको के बाढी त कोसी हेर्नु त। आमा यो हो नि त नि कोसी। अस्ति मैले उहाँ परसम्म गएर है भिडियोहरू बनायो, अहिले त आमामामा यार त्यहीँ झर्ने ठाउँमै छ त उही, के हो र कुरो। भगवान् कत्रो ठुलो कोसी यार, म त I'm so shocked. Oh my God. हेट्टा मान्छे किन बगाउँदैन यत्रो कोसीले अनि? आमामामा म त पागल भएँ नि भगवान्, मैले त फर्स्ट टाइम देखेको यत्रो ठुलो कोसी यहाँ नजिकमा, इतना नजदीक में आके मैं पहला बार देख रहा हूँ ये कोसी है। क्या कोसी हो पुरै। आमामामा त्यत्रो पारी यहाँदेखिको वहाँ पारीसम्म। सकिन्छ अनि कसैले कसैलाई कोसीलाई सकिन्छ। सुन कोसी, नामै सुन अनि कोसी, झन्डै झन्डै भएको थियो तर कालो भएछ है खोला। कालो नभएको भए त सुनै हुन्थ्यो। मेरो टी सर्ट जस्तै, मेरो टी सर्ट जस्तै।
गजब बेइज्जती है।
सुनको टी सर्ट लाउँछ नि फेरि कम्ती हो र। आम्मामामा, त्यो तल झन् यस्तो उयो बगिरहेछ। आमा, पहिला चाहिँ होइन यो खाङसाङमा चाहिँ यो पारीको यो छ नि, यो पहिरो झरेको छ नि, हो त्यो झरेर चाहिँ कोसी थुनेको थियो अरे क्या एकचोटि। अनि हामीलाई चाहिँ यहीँ सरले पढाउनु हुन्थ्यो, यहाँको सरले हाम्रो गाउँमा गएर अनि त्यतिखेर भन्नुभएको थियो त्यस्तो चाहिँ पहाड पहाड माथि यो गाउँको मान्छेहरू छ नि पुरै माथि माथि गएको अरे क्या भागेर यो कोसी थुनेपछि। यत्रो कोसी थुनिँदाखेरि मान्छे डराउँदैन त होइन, भाग्नु परेन त, आफ्नो ज्यानको माया हुँदैन मान्छेलाई। आमा है, हिजोदेखिको पानी परेको परेको छ नि त यता पनि, अनि यति कति हिलो गनाइरहेछ, कहाँ कहाँको फोहोर ल्यायो हो। बिहान त झन् के के बगाएर ल्याइरहेको थियो। अनि त्यतिखेर चाहिँ म घरबाटै हेरेर बस्यो, पानी परिरहेको थियो नि त। अनि अहिले चाहिँ पानी उग्रियो, अनि त्यसो त्यही भएर म चाहिँ आएको यहाँनिर। तपाईँहरू हेर्नु न यार, म त कस्तो मान्छेलाई त यार यस्तो धमिलोहरू देखेर कतिलाई फोबिया हुन्छ नि त, त्यो ढल्ने पुलुक पुलुक जाने होइन, अनेक हुने हुन्छ नि त नि। आसाममा किन हुँदैन मान्छे? ल मलाई त हुन लागिसक्यो यार। माथि माथि यस्तो राम्रो देखेको छ यो माथि माथि हेर्नु त, वाउ, यो माथि माथिको इन्भाइरोमेन्ट कति राम्रो देखाएको छ पानी परेर। अस्ति कस्तो सुक्खा थियो नि त, अनि अहिले त यति राम्रो देखाएको छ। अब चाहिँ यहाँ बाफहरू उड्न थाल्यो, किनकि अब फेरि यो माथि उडेर जाने होला, फेरि पानी पर्ने होला होइन। असार साउनमा कस्तो हुन्छ त कति धेरै, तर होइन लास्टै हिलो गनाएर अति राति सुत्दा पनि गनाएको थियो क्या यो हिलोहरू चाहिँ, हिजो राति पनि। त्यो धमिलो छ त अनि हुँदैन, गनाउँदैन त। आमामामा यार, मैले त फर्स्ट टाइम यस्तो देखेको, कसम मलाई त कस्तो लाग्यो यार, यति नजिकमा आएर फर्स्ट टाइम देखेको हो क्या मैले यस्तो। असम्भव बालिके, क्या हो रहा है, ऐसा नहीं होना चाहिए था, ये क्या हो रहा है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आमामामा यार, म त हेरेको हेरेकै, हामी त हेरेको हेरेकै भइरहेछ यहाँनिर चाहिँ। कोसी बगिरहेछ, म चाहिँ हेरेको हेरेकै। अस्ति मैले यहाँबाट झरेर टक्क गएर उहाँ पर पुगेर बनाएको थिएँ क्या, त्यो फोटो पनि राख्छु तपाईँहरूलाई, त्यो अगाडि पहिला पहिलाको भिडियोमा छ होइन, त्यो गएर हेर्नु होला। कस्तो अनि यहाँ हेर्नु न आमामा यार, म त बिहोसै हुन लागिसक्यो त यत्रो होला। Oh my God, oh my God. त्यो पहिला भिडियोमा पनि यही टी सर्ट लगाएको थिएँ, अहिले भिडियोमा पनि यही टी सर्ट छ, किनकि यो टी सर्ट चाहिँ किन लाएर आएको भन्दाखेरि त म सेम सेम हुनलाई नि, सुन लाएर आएको नि, सुनकोसीमा सुन लाएर आउनु परेन त, कुरो बुझ्नु छैन त महरूलाई आउन होइन त, सुन लाएर आइदिएको नि त। यस्तो सुनकोसीमा सुन नलाएर आयो के लाएर आउँछ नि त होइन। आम्बो यार, गएर हेरेको हेरेको छु होइन, यस्तो ठुलो आमाको चाहिँ के म त कस्तो लाग्यो यार, फर्स्ट टाइम हो देखेको होइन त्यो। अब चाहिँ म जान्छु, फर्किन्छु, रिटर्न हुन्छु होइन। यस्तो धेरै शीतै शीत छ कि, अनि मलाई चिलाएर फेरि एलर्जी भइहाल्छ, पुरै रातो रातो भएर यतातिर पनि। यस्तो शीतमा हिँडेपछि एलर्जी चाहिँ किन हुनु क्या, यहीँ आएछ यत्रो ठुलो कि माथिसम्म यहीँ। लुक एट this, माथि माथिको घाँसहरू यता थाहा अचम्म लाग्छ कि के साह्रो र, के साह्रो आएको र बाढी पनि। यस्तो त असम्भव बालिके, असम्भव, ऐसा नहीं हो सकता, मैं इधर बैठेगा तो मेरे को भी लेके जाएगा, इसलिए मैं जा रहा। यो मुन्तिर ठ्याङ ठ्याङ गरिरहेछ, थाहा कस्तो मैले सुनेको साँच्ची हो, मलाई कस्तो लाएर, मलाई डर लाएर, कस्तो लाएर भन्दा पनि डर लाएर टुप्पो लाएर टिकटक बनाएँ, अनि त्यसपछि एकछिन भिडियो बनाएँ, अनि हान्दैछु तुले। यति यस्तो बाटो, यति घिन लाग्छ मलाई। फेरि म बेहोसै हुन आँटिसकेँ नि यो मकै बारीमा। कैसे करके चलूंगी मैं। मकै बारी नि मकै बारी छ फेरि। सित्तै सित्तै नि त। अनि आउँदा चाहिँ भिडियो नबनाइकन झन् आम्पर बनाएँ त। के के भयो, के के भयो यार, जिन्दगीको गोरेटोमा यस्तै यस्तै हुँदो रहेछ यार। उही बाटो कता? उही मैले बाटो बिर्स्यो, के हुनुपर्ने हो त नि? यो चाहिँ हो पुरै घारी नि घारी छ नि, बाटै बिर्सिने पारेर नि यहाँ भत्किसकेछ यार। हट, कति राम्रो देखाएको छ ल, वा देखाएको छ ल। पहिला कस्तो च्याख्र्याक्क परेको है, बस्दा पनि उराट लाग्ने खालको थियो। अहिले हेर्नु त हरिया परिया भएर कति राम्रा देखेका छन् यतातिर। यो सानो बाढी आएको हो त, यो सानो पानी आएको हो त। यत्रोबाट झिरझिर झिरझिर पानी आउँदा पनि यत्रो के भन्नु, असम्भव डाली त्यो असम्भव। अनि के मेरो युट्युब च्यानललाई माया गरिदिनु भयो, हेरिदिनु भयो, राम्रोसँग like comment share and subscribe गरिदिनु भयो भने चाहिँ मिठा मिठा कमेन्ट अनि सब्सक्राइब लाइक गरिदिनु भयो भने चाहिँ यस्तो राम्रो राम्रो फलहरू फल्छ। Look at this, wow wow, यस्तो हुन्छ। अनि सुनकोशी पनि यस्तो हुन्छ है। तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ, माया गरिदिनु भयो भने त पानी पनि पर्दैन नि, फेरि रोपाइ पनि हुँदैन नि फेरि। यस्तो हो कुरो, बुझ्यो कि नै? त्यही भएर आजको लागि चाहिँ यति नै, टाटा बाई बाई। उडी चिप्पा।